पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप सः भक्तपुर आवाज।
पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति। जोजलोपा, नमस्कार। भक्तपुर नगरपालिकाद्वारा सञ्चालित पृथक रेडियो प्रस्तुति ख्वप सः भक्तपुर आवाजको कला, संस्कृति र सम्पदा विशेष कार्यक्रममा यहाँलाई हार्दिक स्वागत तथा अभिवादन। आदरणीय श्रोता, कार्यक्रम ख्वप सः यहाँले साताको 3 दिन फरक फरक विषयमा सुन्न सक्नुहुनेछ। जस अन्तर्गत हरेक सोमबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म शिक्षा, स्वास्थ्य र पर्यटन विषय कार्यक्रम सुन्न सक्नुहुनेछ। त्यसैगरी हरेक बुधबार बिहान 7:30 बजेदेखि 8:30 बजेसम्म ख्वपसको बुलेटिन कार्यक्रम विशेष सुन्न सक्नुहुनेछ भने हरेक शुक्रबार यही समयमा बेलुकी 6:30 बजेदेखि 7 बजेसम्म कला, संस्कृति र सम्पदा विशेष कार्यक्रम सुन्न सक्नुहुनेछ, मात्र भक्तपुर एफएम 105.4 मेगाहर्जमा। साथै यहाँले ख्वपसको सम्पूर्ण कार्यक्रमहरू ख्वपसको युट्युब च्यानल मार्फत पनि सुन्न र हेर्न सक्नुहुनेछ। श्रोता, कार्यक्रम कला, संस्कृति र सम्पदामा हामी तपाईमाझ विभिन्न हाम्रो कला, संस्कृति, सम्पदा, त्यसको इतिहास र त्यससँग सम्बन्धित विभिन्न व्यक्तित्वसँगको कुराकानी प्रस्तुत गर्दछौँ। सदा झैँ उपस्थित भइसकेका छौँ सहकर्मी रामेश्वर मचामसी, निर्जला प्रजापति, प्राविधिक मित्र रवि हाडा र राजेश हाडाको साथमा म कार्यक्रम प्रस्तोता सुरेश कवाङ। श्रोता, आज हामी विशेष गरी हाम्रो मौलिक संस्कृति परम्परा अन्तर्गतको हाम्रो यो कला र संस्कृतिसँग सम्बन्धित भएर कुराकानी यहाँहरूमाझ राख्दैछौँ र हामीसँग आज यो विशेष कुराकानीको लागि हाम्रो यो बाजासँग, हाम्रो यो कला र हाम्रो संस्कृतिसँग विशेष कुराकानी गर्नलाई हाम्रो स्टुडियोमा उपस्थित भइसक्नु भएको छ। हाम्रो आजका अतिथि हुनुहुन्छ विष्णु बहादुर मानन्धर। उहाँ भक्तपुर नगरपालिका वडा नम्बर 9 साकोलानमा बस्नुहुन्छ। बुवा हरिबहादुर मानन्धर र आमा दिलमाया मानन्धरका जेठो पुत्रको रूपमा उहाँ जन्मनु भएको छ र आफ्नो बाल्यकालदेखि नै 12-13 वर्षको उमेरदेखि नै उहाँ सङ्गीतको क्षेत्रमा लागिरहनु भएको छ, आजसम्म निरन्तर नै। उहाँले ललित कला क्याम्पसबाट म्युजिकमा आइएसम्मको अध्ययन गर्नुभएको छ भने काठमाडौँ विश्वविद्यालय डिपार्टमेन्ट अफ म्युजिकबाट डिप्लोमाको एडभान्स कोर्स उहाँले गरिसक्नु भएपछि मास्टर्स ड्रमर्स अफ नेपालको संस्थापक सदस्यको रूपमा 2000देखि नै यो मास्टर ड्रमर्स अफ नेपालमा आबद्ध भएर उहाँ कार्य गरिरहनु भएको छ भने अहिले उहाँ काठमाडौँ विश्वविद्यालयको डिपार्टमेन्ट अफ म्युजिकमै प्र्याक्टिकलको उहाँले चाहिँ क्लासहरू लिनुहुन्छ। एज अ लेक्चरर उहाँ हुनुहुन्छ डिपार्टमेन्ट अफ म्युजिकमा। 2001 एडीदेखि उहाँले निरन्तर रूपमा यो म्युजिकको प्र्याक्टिकल सेसन्सहरू उहाँले स्टार्ट गर्नुभएको छ। विशेष गरी उहाँको आफ्नो क्षेत्र भनेको तबला हो, तबला वादक हुनुहुन्छ उहाँ भने त्यो सँगसँगै हाम्रो यो नेवार सभ्यतासँग र नेवारी बाजा, नेवारी संस्कृति, कलासँग सम्बन्धित भएका सबैजसो बाजाहरू उहाँले सिकाउनुहुन्छ। नौ बाजा अन्तर्गतका 9वटा बाजा, त्यो सँगसँगै दाफामा बजाउने विभिन्न बाजाहरू सँगसँगै धिमे र अन्य हाम्रो नेवार सम्पदा र नेवार परम्परा कलासँग सम्बन्धित सबैजसो बाजाहरूको उहाँसँग आफ्नो सिप, आफ्नो कला छ। त्यो उहाँले चाहिँ अहिलेको नयाँ पुस्तालाई डिपार्टमेन्ट अफ म्युजिक मात्रै नभएर आफ्नो टोलमा, आफ्नो क्षेत्रमा, आफ्नो वडामा र आफ्नो वरपर आफ्नो समुदायमा पनि उहाँले सिकाएर त्यो आफूसँग भएको नलेज, आफूसँग भएको शिक्षा, आफूसँग भएको सिपलाई, कलालाई नयाँ पुस्तालाई हस्तान्तरण पनि गरिरहनु भएको छ। आउनुहोस्, कार्यक्रममा स्वागत गरौँ हाम्रो आजका अतिथि विष्णुबहादुर मानन्धरज्यूलाई। हजुरलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
विष्णु सर, लगभग 33 वर्ष भयो यहाँको सङ्गीत क्षेत्रमा, अहिले पनि कलेजमा र बाहिर सबैतिर सङ्गीतको विषय पढाइरहनु भएको छ। यहाँको अहिले आजकल दिनचर्या कसरी बितिरहेको छ?
आजकल हप्ताको 4 चोटि चाहिँ केयुमा क्लास लिइरहेको छु, बिहान 10 बजेदेखि 4 बजेसम्म।
हजुर हजुर
अनि विभिन्न फ्याकल्टीहरू हुन्छ, जस्तो धिमे लिनेहरू छुट्टै हुन्छन्, नौबाजाहरू लिने छुट्टै हुन्छन्। जस्तो नौबाजा अन्तर्गत चाहिँ नगरा भयो, पछिमाहरू, त्यो अनुसार चाहिँ विभिन्न फ्याकल्टी लिएर सिकाउनु पर्ने हुन्छ फ्याकल्टीहरूलाई।
हजुर। कति जति विद्यार्थीहरू हुनुहुन्छ अहिले त?
अहिले काठमाडौँ केयुमा चाहिँ टोटल गरेर 200 भन्दा नाघिसकेको छ।
200। यो हप्ताभरिको तपाईँको क्लासमा त्यो 200 जना विद्यार्थी तपाईँसँग हुन्छ?
अनि 200मा चाहिँ अब विभिन्न फ्याकल्टी लिने हुन्छ, जस्तो कुनै सारङ्गी हुन्छ, कुनै भोकल हुन्छ, प्र्याक्टिकलमा चाहिँ कुनै अब के भन्छ बाँसुरी हुन्छ, त्यो अनुसार फरक फरक फ्याकल्टी लिएर पढेको हुन्छ।
हजुर हजुर हजुर, ठिकै छ। यहाँसँग यति धेरै शिक्षा जुन यो बाजाहरूको बारेमा यहाँसँग आफ्नो त्यो सिप जुन कला यहाँले काठमाडौँ विश्वविद्यालय डिपार्टमेन्ट अफ म्युजिक जुन म्युजिक संकाय छ त्यहाँ मार्फत पनि यहाँले पढाइरहनु भएको, सिकाइरहनु भएको हामीले बुझिरहेका छौँ। आज विशेष गरी हामी तपाईँको यो विभिन्न बाजाहरूसँग सम्बन्धित हुँदाहुँदै पनि हामी कुरा गर्न खोजिरहेका छौँ तपाईँसँग, विशेष गरी गुला बाजासँग। सो यो सुरुवातमै म यो गुला बाजाको बारेमा यसको परिचयको जस्तै यहाँले हामी र श्रोताहरूलाई, श्रोता सबैलाई यो गुला बाजाको बारेमा प्रकाश पारिदिनु हुन अनुरोध गर्दछु।
गुँला बाजा भनेको गुँ भनेको नेपाल भाषामा 9 महिनालाई भन्छ, नौलाई भन्छ, अनि ला भनेको महिना। त्यही नेपाल सम्बत अनुसार 9 महिनामा पर्ने महिना गुँला भनेर नामाकरण भएको हो, गुँला भनेर भनिन्छ। गुँला बाजा भनेको गुँला बाजा भरि गुँला महिनामा बजाउने बाजालाई गुँला बाजा भन्छ। त्यसमा विभिन्न तरिकाबाट बजाउने छ, जस्तो गुँला बाजा अन्तर्गत बजाउँदाखेरि ङक, चटी अनि तितिताला भन्छ, त्यो सँगै बजाउनु पर्ने हुन्छ। गुँला बाजा अन्तर्गत चाहिँ ङक नभइकन गुँला बाजा भनिँदैन। जस्तो अब गुँला ङक बाजा छैन भने त्यो नौ बाजा मात्र हुन जान्छ।
हजुर,
त्यही भएर ङक समावेश भएको बाजालाई गुँला बाजा भनिन्छ।
त्यसो भए गुला बाजाभित्र चाहिँ के के अरू बाजाहरू पर्छन्?
गुँला बाजा अन्तर्गत जस्तो 1 नम्बरमा पस्त भयो, 2 नम्बरमा धाँ, 3 नम्बरमा न्याखिन्चा, 4 नम्बरमा धिमेचा, 5 नम्बरमा ढोलक, 6 नम्बरमा पछिमा, 7 नम्बरमा नगरा, 8 नम्बरमा कोखिन्चा अनि 9 नम्बरमा डमरु। हाम्रो गुँला बाजा अन्तर्गत पर्ने 9 गुँला बाजामा चाहिँ डमरु समावेश हुन्छ, तर अरू 9 बाजामा चाहिँ डमरु समावेश हुँदैन।
यसमा ङको बाजा पनि पर्यो।
ङक बाजा त त्यो सँगसँगै बाजासँगै आउने बाजा, मालिङ बाजा भयो, ङक भयो, चटी भयो, त्यो बाजासँगै आउँछ
हजुर, यो 9वटा बाजा जुन भन्नुभयो यहाँले त्यो चाहिँ गुला बाजा अन्तर्गत पर्छ। यो सँगै अरू बाजा पनि यसमा सम्मिलित हुन्छन्?
हुन्छ। जस्तो यसमा साथ सङ्गत गर्ने बाजाहरू अरू ङक बाजा हुन्छ, ङक हुन्छ, त्यसपछि चटी भन्छ, चटी भयो, अनि तितिताला पनि त्यसमा समावेश हुन्छ, अनि पोङा पनि हुन्छ, अनि भुछ्या, शिक्षा अनि त सबै यसमा समावेश हुन्छ।
भुछ्या र शिक्षा पनि हुने भयो। अब यो गुला बाजाको हामी विशेष कुराकानी गरिरहेको चाहिँ गुला बाजा अन्तर्गतकै हाम्रो यो 22 गतेदेखि प्रतियोगिता पनि भइरहेको हामीलाई जानकारी हुन आएको छ। यो प्रतियोगितामा जुन हुने गुला बाजा अन्तर्गतको छ यसमा चाहिँ के के प्रतियोगिता हुन्छ त्यो बारेमा थोरै प्रकाश पनि पारिदिनुहोस् न।
गुँला बाजा अन्तर्गत अहिले नगरपालिकाले गर्न लागेको मुख्य चाहिँ धाँ र न्याखिङ, धाँको साथसाथै न्याखिङ पनि बजाउन पाउने भनेर चाहिँ त्यो दुईटामा जुन बजाए पनि हुन्छ, धाँ अथवा न्याखिन्चा, अनि धाँ सँगसँगै न्याखिन्चा पनि बजाउन पाउँछ।
हजुर, बजाउन पाउन्छ। ओके, सो भनेपछि गुला बाजा अन्तर्गतको जुन 9वटा बाजा छ त्यो 9वटा बाजामध्येको धाँ बाजा र न्याखिन्चा बाजा आइदर अरमा चाहिँ पाइने अप्सन्स भयो।
हजुर।
यो गुला बाजाको हामीले कुरा गर्दै गर्दाखेरि मलाई अलिकति रोचक लागेको यहाँलाई जानकारी भएसम्म यसको उत्पत्ति अथवा इतिहासबारेमा केही प्रकाश पारिदिनुहुन्छ कि हामीलाई?
गुँला बाजा भनेको साउन शुक्ल पक्ष साउन शुक्ल पक्ष प्रतिपदादेखि भदौ शुक्ल पक्ष प्रतिपदा सम्म मनाउने पर्वलाई गुँला पर्व भनिन्छ र यसलाई धर्म र कर्म कमाउने महिनाको, धर्म र कर्म गर्ने महिनाको रूपमा पनि लिन्छ, धर्म र कर्म।
हजुर।
अनि गुँला बाजा अब जात अथवा थर अनुसार यहाँ बजाउने फरकता देख्न सकिन्छ हामीले। जस्तो हामी मानन्धर समूहले बाजा बजाउँदा बिहान सबेरै उठेर स्वच्छ भएर नासोद्यो कहाँ जान्छ। नासोद्यो कहाँ गएर पूजा गर्नुपर्छ। पहिला पूजा लिएर जान्छ। पूजा गर्दाखेरि हामीले हाम्रो मानन्धर समूहमा पूजा मालिङ भन्ने छुट्टै हुन्छ। पूजा मालिङसँग न्याखिन्जा बजाएर पूजा गर्दाखेरि बजाउनु पर्ने हुन्छ। अनि त्यसपछि देउलाउ बजाउँछ। देउलाउ बजाइसकेपछि नासुद्यो घुम्दाखेरि न्या बजाएर बजार परिक्रमा हुन्छ। बजार परिक्रमा गर्दाखेरि विभिन्न चैते, गुम्बा, मठ मन्दिर, बाबही, त्यस्तै तीर्थस्थलहरू, पीठहरूमा ङक चट्टीको साथसाथै बाजा अनि मालिङमा धार्मिक धुनहरू बजाउनु पर्छ।
हजुर।
त्यसपछि हामी आफ्नो धलन्छेमा फर्किन्छ।
अब यसको जुन एक महिना श्रावण शुक्ल पक्षदेखि सुरु हुन्छ भन्नुभयो र आफ्नो धर्म र कर्म गर्ने यो विशेष महिना भनेर हामीले यसलाई लिन सक्छौँ भन्ने कुरा राख्नुभयो। यसको यो गुँला पर्व चाहिँ कहिलेदेखि मनाउन थालेको होला अथवा यसको उत्पत्तिको बारेमा केही यहाँलाई जानकारी?
अब हामीले सुनेअनुसार यो त परापूर्व कालदेखि नै चलिआइरहेको गुँला बाजा हो। अनि यो खास गरी विक्रमादेवले यो बाजा बजाउन थालिएको अथवा राजा विक्रमादेवको पालामा यो गुँला पर्व सुरु गरेको भन्ने सुनिन्छ।
राजा विक्रमादेव। हजुर।
किन भन्दाखेरि यो गुँला पर्व असार महिनापछि हुने भएकोले यो समयमा धेरै पानी पर्ने हुन्छ।
हजुर।
अनि त्यो पानी पर्दाखेरि बाढी पहिरो, जनधनको क्षति, बाढी पहिरो आएर जनधनको क्षति, त्यस्तै के भन्छ जनधनको क्षति हुन्छ। अनि त्यसबाट बाढी पहिरो आएर धनजनको पनि क्षति हुन्छ, किरा फट्याङ्ग्राहरू मर्ने, धेरै त्यस्तो प्राकृतिक विपदहरू आउँछ।
हजुर।
त्यो अनुसार त्यो प्राकृतिक प्रकोपबाट बच्नको लागि यो ङक बाजा फुक्दाखेरि यो प्राकृतिक प्रकोप विपद हुन्छ नि, त्यो हट्छ भन्ने धार्मिक मान्यता छ। त्यही भएर चाहिँ राजा विक्रमादेवको पालामा यो बाजा सञ्चालनमा ल्याएको बुझिन्छ।
भनेपछि यो महिना जुन बर्खा बेलामा भनौँ अझ धेरै पानी पर्ने, रोपाइँको बेलामा अब खेतैमा हामी जाँदाखेरि पनि धेरै किरा फट्याङ्ग्राहरू हामीले कुल्चिनुपर्छ, त्यहीँबाट पनि अब मर्दाखेरि अब हामी कुल्चिँदै कामै गर्दाखेरि कर्मै गर्दा गर्दाखेरि अर्कोको चाहिँ ज्यान जाने भयो।
हजुर,
सो त्यो ज्यान जानेकोलाई चाहिँ अलिकति त्यो मरेकाहरूको जीव जन्तुहरूको चाहिँ यो बैतरणी तार्ने जस्तै भन्ने त्यसरी बुझ्नु पर्यो।
तार्ने हजुर। अनि त्यही भएर चाहिँ हामी त्यो गुँला बाजा बजाउँदाखेरि हाम्रो टोलमा मात्र नभइकन अरू टोलमा अरू दाजुभाइहरूले, अरू थरका दाजुभाइहरूले पनि हामीलाई घरमा बजाउन आउन निम्तो दिन्छ। किन भन्दाखेरि घरमा अशान्ति हुन्छ, मतलब भूत प्रेतहरू त्यस्तो हुन्छ नि, हटाउनलाई, घर शान्ति गर्नलाई यो ङक फुकेर बाजा बजाउँदाखेरि त्यो
ए ए ए ए आहा शान्ति हुन्छ भन्ने विश्वास धारणा।
शान्ति हुन्छ भन्ने चाहिँ धारणा छ।
हजुर, पक्कै पनि यति महत्त्वपूर्ण रहेको ङक बाजा जुन गुँला बाजा अन्तर्गत परेको छ, यसमा भएको यो बाजाहरूको र राजा विक्रमादेवको पालादेखि जुन यो विभिन्न हाम्रो प्राकृतिक प्रकोप, दैवी प्रकोप, त्यसले गर्दाखेरि भएको क्षतिलाई त्यसलाई टर्नलाई र त्यसको क्षति पनि न्यूनीकरणको लागि केही कम हुने आशमा यो सुरुवात गरेको भन्ने यहाँले बताइदिनु भयो हामीलाई।
यो गुँला बाजाको हामीले कुरा गर्दै गर्दा अघि तपाईँले घर घरमा पनि अरू समुदायका आफ्नो दाजुभाइ होइन साथीहरूले पनि बोलाउँछ भन्नुभयो। तपाईँहरूको जुन यो एक महिनाको जुन यात्रा गर्नुहुन्छ, यो गुँला पर्व मनाउनुहुन्छ, त्यो बेलामा चाहिँ कहाँ कहाँ अथवा चाहिँ कुन कुन क्षेत्रमा गएर यहाँहरू चाहिँ यो बाजा बजाउने, यो परिक्रमा गर्ने गर्नुहुन्छ?
हामीले यो गुँला पर्वमा भक्तपुर नगर बाहेक उपत्यकाको विभिन्न तीर्थस्थलमा गएर पनि बजाउने गर्छ।
जस्तै?
जस्तै स्वयम्भू भयो, वज्रयोगिनी, चोभार, बुङ्गमती, कुएना गन्ड्य, यहाँ भक्तपुरमा पनि सूर्य विनायक सबै ठाउँमा चाहिँ त्यो बाजा बजाएर सबै पुरा गर्नुपर्छ।
हजुर
कोचाकेउ भन्छ, बाजा कोचाकेउ भन्छ।
हजुर। भनेपछि यो खालि हामीले चाहिँ बौद्ध धर्मसँग मात्रै सम्बन्धित नभएर यता हिन्दू धर्मसँग सम्बन्धित रहेका हाम्रो मठ मन्दिरहरूमा पनि गएर यहाँहरूले बजाउनुहुन्छ।
हजुर
भक्तपुर त पुरै भइहाल्यो, त्यो सँगसँगै जुन काठमाडौँ उपत्यकाका पनि यहाँले भन्नुभयो, काभ्रेतिर पनि कतै जानुहुन्छ?
हजुर, काभ्रेमा पनि जान्छौँ।
काभ्रेमा कता कता जानुहुन्छ?
काभ्रेमा नमोबुद्ध अनि नाला करुणामय, त्यस्तै हाम्रै मानन्धर समूहको बनेपामा चाहिँ 3वटा ठाउँमा मानन्धर टोलमा चाहिँ हामीले पुरा बाजा बजाउनु पर्ने हुन्छ, बजाउँछ।
हजुर, बजाउँछ। यो जस्तै साकुलानको यो हाम्रो गुँला बाजाको टिम यहाँ छ भनौँ होइन, यहाँहरू बनेपासम्म गएर पनि बजाउनुहुन्छ कि बनेपाको साथीहरू पनि यता आउनुहुन्छ? उहाँहरूको त्यस्तो आउने चलन छ?
हजुर, जस्तो अब गुँला पर्वमा चाहिँ उहाँहरूले चाहिँ त्यस्तो गुँला ढलन बनाउनुहुन्छ भने उहाँहरू पनि हामी जस्तै हरेक ठाउँमा गएर बजाउनुहुन्छ।
भनेको त्यो हिसाबमा एउटा सांस्कृतिक आदान प्रदान पनि भयो।
हजुर,
हामी उहाँहरूको क्षेत्रमा जान्छौँ, उहाँहरू हाम्रो क्षेत्रमा आउनुहुन्छ।
हाम्रो
त्यो एकदमै राम्रै यो रीतिरिवाज परम्परा बनाइराखेको हामीले देख्छौँ। अब एक त यो हिन्दू धर्म र बौद्ध धर्मसँग सम्बन्धित भएर दुवैको सम्मिश्रणमा यो धार्मिक सहिष्णुता पनि हामीले यहाँ पाउँछौँ। त्यसै कारण पनि हाम्रो विभिन्न टोलमै हामीले हेर्दाखेरि पनि यता हिन्दू धर्मका देवी देवताहरू हुन्छन् भने त्यो सँगसँगै यता हामीले चैत्यहरू पनि साथमा देख्छौँ होइन।
हजुर
यो हाम्रो एउटा विशेषता नै रहेको छ, जुन हाम्रो क्षेत्र, हाम्रो नगरको र हाम्रो सम्पदाहरूको, ती सम्पदा स्थलहरूको पनि विशेष गरी यो एउटा विशेषता नै रहेको छ।
हजुर
यो हजुरले अघि जुन 9वटा बाजाहरू भन्नुभएको थियो, त्यो 9वटा बाजा सँगसँगै साथमा बजाउनेमा जुन ङक बाजाको बारे कुरा गर्दै हुनुहुन्थ्यो, ङक बाजा वास्तवमा हामीले भन्नुपर्दाखेरि श्रोताले बुझ्नु पर्दाखेरि चाहिँ कसरी बुझ्न सकिन्छ?
हजुर हजुर। ङको बाजा भनेको राँगोको सिङबाट बनाइएको हुन्छ अनि त्यसलाई चाहिँ पाल पारेर ङलाई फुकेर बजाउने गर्छ।
त्यसको पनि केही त्यस्तो ताल त पक्कै होला सङ्गीतमा, अब ताल बिना त बज्दैन।
हुन्छ। हजुर
अघि हामी अफ the record पनि यहाँले केही थोरै त्यसको बारेमा भन्दै हुनुहुन्थ्यो, त्यसमा पनि जुन त्यो लाग्नुपर्ने जुन त्यो ताल छ त्यसको बारेमा केही?
हजुर, त्यसमा चाहिँ बोलहरू छ। त्यसमा पनि जस्तो बाजाको साथसाथै यो चट्टी पनि हुन्छ। चट्टीले चाहिँ आर्य तारा तारा भन्छ, ङकले चाहिँ बुद्ध धर्म सङ्घ भनेर चाहिँ त्यो बोल फुक्नुपर्छ।
ए, आर्य तारा ताराले चाहिँ चति भन्ने भयो।
चट्टीले बजाउँछ अथवा तिति तालाले बजाउँछ।
हजुर हजुर।
अनि ङकले चाहिँ बुद्ध धर्म सङ्घ भनेर बोल बजाउनु पर्ने, फुक्नुपर्ने हुन्छ।
यो चति अथवा तिति ताला चाहिँ कस्तो खालको बाजा होइन चाहिँ?
चट्टी भनेको बाँस हुन्छ, बाँसलाई 2 फिट जति को हुन्छ अनि त्यसमा चाहिँ बोका अथवा च्याङ्राको सिङ राखेर त्यसमा पाल पारेर अनि त्यो बाँसको भित्र पठाएर अनि त्यसलाई ठाँको भन्छ। ठाँकोबाट चाहिँ त्यो पाल बन्द गर्छ, त्यसलाई जोइन गर्छ। जोइन गरेर अनि त्यसमा टुकी हुन्छ सानो त्यो मतलब 2 इन्चीको बाँसमा चाहिँ 1 इन्चीको फेरि टुकी बनाउँछ अनि टुकीभित्र पठाएर हावाले फुकेर चाहिँ बजाउँछ।
मुखबाट पुग्ने। अनि तिति ताला चाहिँ?
तिति ताला भनेको चाहिँ त्यो बाँस एक फुट जतिको बाँस 2 इन्ची जति, त्यो मोटो चाहिँ 2 इन्ची जतिको हुन्छ। अनि त्यसमा चाहिँ बिच भागमा चाहिँ होल बनाएको हुन्छ, खाली जस्तो टुक्रा निकालेर। अनि एकतिर चाहिँ बन्द, पुरा बन्द हुन्छ, बाँसको त्यो बन्द हुन्छ नि, बिच भागमा बन्द हुन्छ। अनि एकतिर चाहिँ खुल्ला हुन्छ, त्यो खुल्ला भएको तिरबाट चाहिँ बजाउनेलाई चाहिँ तितिताला भन्छ। अनि त्यसमा पनि बोका अथवा च्याङ्राको त्यो सिङ हुन्छ सानो, त्यो बिचमा राखेर त्यो ठाँकोले बन्द गरेर बनाएको हुन्छ।
भनेपछि यो जुन गुँला बाजा भ्रमण गर्दै आउँदाखेरि त्यो बाजा बजाएर आउँदाखेरि म आफूलाई पनि याद छ, एउटा त्यो कालो जुन राँगाको जुन सिङबाट बनेकोवाला त्यो चाहिँ ङक भयो।
राँगाको सिङ ङक भयो,
त्यसपछि बोकाको अथवा बोकाकै भनौँ न, बोकाको सिङ, बोका अथवा च्याङ्राको सिङ राखेकोवाला त्यो चाहिँ अलिकति सानो जुन बाँसकोसँग जोडिएको हुन्छ त्यो चाहिँ चति भयो, 2 फिट जतिको।
बोका अथवा च्याङ्रा जति 2 फिट जतिको हुन्छ,
त्यसपछि तिति ताला भनेको चाहिँ त्यो बिचमा प्वाल पारेर त्यसमा पनि सिङ राखेकै हुन्छ।
पारेर सिङ हुन्छ,
भनेपछि यो विशेष गरी तिनटै चाहिँ सिङ नै भएको भन्नु पर्यो, यो ङक बाजा नै भन्नु पर्यो यिनीहरू चाहिँ।
सिङ नै। त्यही भएर गुँला बाजा भनेको ङक सिङ भएको हुनाले चाहिँ त्यसलाई गुँला बाजा भनेर भनेको हो।
ए ओके। यो अहिले हाम्रो भक्तपुर क्षेत्रमा, भक्तपुर नगरमा चाहिँ यसरी ङक बाजा भएको अब सबै मानन्धर समुदाय टोलहरूमै छन् कि अथवा कहाँ कहाँ छन् र कतिवटा छन् अहिले सञ्चालनमा अहिलेको लागि?
हाम्रो भक्तपुरमा अहिले 3 ठाउँमा हाम्रो मानन्धर बसोबास, मानन्धर दाजुभाइहरू बसोबास गर्ने ठाउँ छ। गोलमरी अनि कोने भन्छ तेखाचो, अनि हाम्रै भयो।
हजुर,
3 ठाउँमा नै पहिला पहिला साकुलान हजुर, अनि 3 ठाउँमा नै सञ्चालन भइरहेछ।
गोमरी, कोने र साकुला। हजुर।
तर अहिले आएर चाहिँ अलि गाह्रो भइरहेछ, किन भन्दाखेरि आर्थिक पनि धेरै लाग्ने अनि म्यान पावर पनि धेरै लाग्ने भएर चाहिँ एक महिनाभरि चाहिँ बाजा बजाएर हिँड्न जानुपर्ने, बाजा बजाएरै सबै ठाउँमा पुग्नुपर्ने, बाजा कोचाकेउ भन्छ, सिरिकेउ बाजा सबै पुरा बजाउनु पर्ने भएको हुनाले अहिले गाह्रो भएर चाहिँ अब हामी कहाँ नै चाहिँ 4-5 वर्षको एकचोटि अनि कोनेमा पनि त्यस्तै 4-5 वर्षको एकचोटि गरेर चाहिँ पालै पालो गरी बनाउने चाहिँ अहिले भइरहेछ।
भनेपछि आफ्नो संस्कृति, आफ्नो कला, आफ्नो परम्परालाई यसलाई निरन्तरता चाहिँ यहाँहरूले आफ्नो मानन्धर समुदायबाटै समन्वयमै गरिरहनु भएको छ।
हामी भक्तपुरमा मात्र होइन, थिमीमा पनि छ दुईवटा ठाउँ मानन्धर टोल, अनि बनेपामा 3वटा छ।
ए हजुर हजुर हजुर।
त्यस्तै त्यो गुँला धलम बनाउने त्यहाँ पनि सञ्चालनमा आइराखेको छ। तर अहिले त्यही भयो, मान्छेको बेफुर्सद, त्यस्तै आर्थिक पनि धेरै लाग्ने भएर चाहिँ अहिले हल्का रूपमा चाहिँ बजाउने गरेर आएको छ।
भनेपछि एक महिनासम्म लागि यो व्यवस्थापन त साँच्चै नै यो गाह्रै कुरा हो। अब पहिला हाम्रो पुर्खाहरूले कसरी गर्थे, कसरी गरे होलान् भन्ने कहिलेकाहीँ चाहिँ हामीलाई सोच्न नै बाध्य पुर्याइन्छ।
हजुर,
र विशेष गरी यहाँले अहिले भन्नुभयो जस्तै भक्तपुर नगरकै तीन ठाउँमा जुन यो कोनेतर्फ तपाईँको यता कोनेमा टेखाचोमा पर्यो, ठनेतर्फ तपाईँको साकोलानमा पर्यो भने मध्यतिर गोमारी होइन, तीन ठाउँमा भएको र तीन ठाउँमै पनि परस्पर सम्बन्ध राखेर भनौँ न एक वर्ष एउटाले एक वर्ष अर्कोले गर्दाखेरि त्यसले निश्चय पनि यो हाम्रो गुँला बाजा, गुँला धर्म र गुँला धलङलाई नै यसलाई चाहिँ निरन्तरता दिन यसले मद्दत पुर्याएकै छ।
तेखाचो हजुर। अझ कोने दुईवटा मानन्धर टोलहरू छ।
हजुर।
पहिला पहिला दुइटैले त्यो सञ्चालन गरेर आएको छ भने अहिले चाहिँ दुई टोल मिलेर त्यो गुँला धलम बनाउने गरेर आएको छ, गरेको छ।
ए ए ए भनेपछि यो सबै चाहिँ अब यो एक महिना पुरै मेहनत गर्नुपर्ने, यो विभिन्न रिसोर्सेसको पनि अभाव र त्यो सँगसँगै अहिलेको लागि यो समयमा हामीलाई लाग्ने जुन यसको लागतले पनि हामीलाई त्यो अप्ठ्यारो भएको कारणले नै सबैजना एक आपसमा समन्वय गरेर जुन यहाँहरूले गर्नुभएको त्यो एकदमै सराहनीय कुरा छ। त्यसको लागि र आफ्नो परम्परा, रीतिरिवाज, आफ्नो धर्मलाई यहाँले जुन यहाँहरूको समुदायबाट, यहाँहरूको आफ्नो तर्फबाट निरन्तरता दिनुभएको छ, त्यसको लागि हामी हृदयदेखि धन्यवाद दिन चाहन्छौँ।
हजुर,
श्रोता, हामी लगभग कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। आज विशेष गरी हाम्रो स्टुडियोमा पाल्नुभएको छ साङ्गीतिक क्षेत्रमा आफ्नो लगभग 3 दशक पुरा दिइसक्नुभएका विष्णुबहादुर मानन्धरज्यू। र आजको दिनसम्म आउँदाखेरि सयौंका विद्यार्थीहरूलाई उहाँले यो साङ्गीतिक क्षेत्रमा जो लाग्नुभएको छ उहाँहरूलाई विभिन्न बाजाहरू, नौबाजा, दाफाको बाजाहरू, ढिमे बाजा, भुच्छा, शिक्षा, यहाँले हरेक बाजाको नाम लिनुहोस्, तिनीहरू उहाँहरूलाई सिकाउँदै आजसम्म आइसक्नु भएको छ। र हाल पनि उहाँ काठमाडौँ युनिभर्सिटी डिपार्टमेन्ट अफ म्युजिकमा प्र्याक्टिकलको लागि गर्नुहुन्छ, एज अ लेक्चरर उहाँले काम गरिरहनु भएको छ। अहिले हामीसँग हुनुहुन्छ विष्णुबहादुर मानन्धरज्यू। उहाँसँगको कुराकानी आजको लागि हामी यहीँ बिट मार्दै उहाँसँगको बाँकी कुराकानी हामी अर्को अङ्कमा यहाँलाई प्रस्तुत गर्ने बाचाका साथ आजको लागि हाम्रा अतिथि विष्णुबहादुर मानन्धरज्यू लगायत प्राविधिक मित्र रवि हाडा र राजेश हाडा सँगसँगै सहकर्मी निर्जला प्रजापति, रामेश्वर मचामसी र म कार्यक्रम प्रस्तोता सुरेश खवाङ पनि बिदा चाहन्छु। कार्यक्रम कला, संस्कृति र सम्पदा सुनिदिनु भएकोमा यहाँलाई हार्दिक धन्यवाद दिँदै सोमबार बिहानी शिक्षा, स्वास्थ्य र पर्यटन विषयमा पुनः भेट हुने बाचाका साथ बिदा चाहन्छु। नमस्ते। भक्तपुर एफएम सुन्दै गर्नुहोला।